OSR Digital, entertaining the nation.
नमस्कार, म कलाकार वसुन्धरा भुसाल। म यहाँहरूसँग चाहिँ अब यहाँहरूले मलाई प्रश्न सोध्ने, मैले उत्तर दिने, त्यसको लागि म आइपुगेकी छु। यहाँहरूलाई के के सोध्ने इच्छा छ, सोध्नुहोला।
दिदीलाई जय भोलेमा काम गर्दाखेरि चाहिँ कस्तो किसिमको ऊ लाग्यो? दिदीको अब चाहिँ अब पुरानो मान्छेसँग खेल्नु भएको छ, होइन?
हजुर।
कस्तो दिदीलाई फिल भयो?
अब मलाई अब डाइरेक्टर त मेरो पहिल्यैदेखि मैले उहाँको तिन चारवटा फिल्ममा काम गरिसकेको हो, होइन? त्यसपछि नि अब यो फिल्मको बारेमा, डाइरेक्सनको बारेमा र कलाकारहरूको लागि हरेकमा चाहिँ उहाँ चाहिँ एकदम सक्षम, एकदम राम्रो। र मैले उहाँको चाहिँ फर्स्ट फिल्मदेखि लिएर अहिले जुन यो जय भोलेमा पनि मैले खेल्ने मौका पाएँ। अब कतिपय कुरा चाहिँ एउटा रिलेसनको कुरा पनि हुन्छ र लामो रोल खेल्दैमा राम्रो पनि भनिँदैन। एउटा अचार जस्तो चट्ट परेको मेरो रोल छ। भाइले चाहिँ स्पेसल आफ्नो छोरा लिएर, जुन भाइको बिहामा चाहिँ हामी चाहिँ सहभागी थियौँ, हामीहरू प्रमुख जस्तै थियौँ एकदम। मलाई दिदी, मेरो श्रीमानलाई भिनाजु भन्नुहुन्छ। अब त्यो भाइ बुहारीले छोरा जन्माएर छोरा पनि डाइरेक्सन पढेर आइसक्यो र भदा लिएर मकहाँ आउनु भएको भएर मलाई एकदम खुसी लाग्यो। मलाई सम्झिनु नै ठुलो कुरो छ, तर मेरो सानै रोल भए पनि यहाँहरूले चाहिँ नबिर्सने खालको रोल छ, अचार जस्तो। अवश्य हेर्नुहोला।
हाम्रो रेडियो कान्तिपुरमा संसारभरिकै मान्छेहरूले धेरै ठाउँबाट हजुरलाई नमस्ते र हजुरको हालखबर सोधिरहनु भएको छ।
सम्पूर्ण विदेशमा, स्वदेशमा, विदेशमा बस्नुभएका सम्पूर्ण मेरो अब भाइ बहिनी के भन्नु, छोराछोरी, भाइ बहिनी, यहाँहरू सबैलाई चाहिँ मेरो धेरै धेरै नमस्कार छ, मेरो आशीर्वाद छ यहाँहरूलाई।
दिदीले अनि जस्तै जय भोले भन्दा अगाडि तपाईँले अशोक शर्मासँग धेरै कामहरू गर्नुभएको छ।
हजुर।
कुन कुन फिल्ममा तपाईँलाई कस्तो चाहिँ ऊ भयो भनौँ न?
अब मेरो फर्स्ट फिल्ममै करिश्माको आमाको रोल, मदन कृष्णजी मेरो पार्टनर, आउटडोर सुटिङमा गएको थिएँ। अब त्यतिखेर एकदम फ्यामिली, एकदम फ्यामिलियर वातावरण थियो। आर्टिस्ट पनि शिव श्रेष्ठजी, एक से एक राम्रो राम्रो आर्टिस्टहरू थियो, सबै कुरा राम्रो थियो। त्यसपछि पनि फिल्म प्याकअप भएर घर फर्किँदाखेरि मलाई एकदम नरमाइलो लागेको थियो। माइतीबाट घर फर्किने जस्तै महसुस भएको छ। किन हामी छोराछोरीको आमालाई त अब बाहिर सुटिङमा जाँदा कहिले घर जाउँ जस्तो हुन्छ, तर मलाई चाहिँ त्यो ट्रक ड्राइभर फिल्म सकेर घर आउने टाइममा मलाई एकदम नरमाइलो लागेको थियो। र त्यसपछि गानाको सुटिङमा मेरो थिएन, तैपनि म त्यो गानामा पनि म गएर बसेँ। उहाँको फर्स्ट फिल्ममै हिट भयो। त्यसपछि फेरि म किरण केसीसँग मेरो गाना स्पेसल उहाँको फिल्ममा मेरो गाना हुन्छ, गरिब, त्यो फिल्म पनि उहाँको एकदम हिट भएको छ। त्यसपछि सीताको त कुरै नगरौँ। अब हामीलाई उहाँले हुन त प्लेनमै लग्यो, प्लेनमै ल्यायो, बस्ने राम्रो व्यवस्था सबै गरेको थियो भाइले। राजाराम भाइ मेरो पार्टनर थियो। त्यसको गाना त मेरो अब हिरो हिरोइनको गाना त एकदम हजुरहरूलाई यहाँहरूलाई राम्रो लागिहाल्छ, तर त्यो मेरो गाना राजारामको मेरो होस हरायो, मेरो पाइन्ट हरायो, तिम्रो सम्झनाले यो के भन्ने, त्यो त सुपर डुपर हिट भएको हो। अहिलेसम्म पनि सबले मन पराउँछ। र फेरि आज आएर मैले यति, म पनि व्यस्त थिएँ, उहाँहरू पनि व्यस्त थिएँ, यति उहाँहरूले समयको ख्याल गरिदिने। म तुरुन्त रातिको फ्लाइटमा गएँ। यो चाहिँ के थियो भने एकदमै उसको दिन परेको थियो, पूर्णिमा, फागु होलीको दिन थियो, मेरो धेरै कार्यक्रमहरू थियो। त्यही दिनमा गएँ। गएकै दिनमा भाइले तुरुन्तै सेटमा लगाए मलाई। आधा घन्टाभित्र मलाई प्याकअप गरिदिनु भयो। त्यहाँबाट भोलिपल्ट बसेर खाइपिई गरेर रमाइलो गरेर हामी ग्रुपै फेरि प्लेनमा फर्क्यौँ। मलाई लाग्छ यो फिल्म अवश्य पनि यहाँहरूलाई मनपर्छ। उहाँ चाहिँ एउटा फिल्म मेकरमा चाहिँ पर्फेक्ट मान्छे हो। बिचमा उहाँले अनुभव गरेर बस्नुभयो। हुन त अब त्यो बेला मैले फिल्महरू पनि अलिक ब्रेक भइरहेको थियो धेरैजनाकै। अब अहिले आएर चाहिँ अवश्य पनि उहाँले चाहिँ यो फिल्म चाहिँ यहाँहरूलाई मनपर्ने किसिमको चाहिँ पस्किन लागे जस्तो मलाई लाग्छ। आर्टिस्टहरू पनि एक से एक राम्रो छ। हामीले अनुहार मात्रै हेर्नु हुँदैन, कलाकारको कला हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जय भोले, नामै जय भोले छ, यो भोलेकै देश हो। यो जय भोलेले यहाँहरूलाई मग्न बनाउँछ जस्तो लागेको छ। र मेरो पनि धेरै धेरै आशीर्वाद छ हाम्रो युनिटलाई, डाइरेक्टर साहबलाई, भदालाई, बुहारीलाई, सबैलाई।
हाम्रो विष्णु भट्टराईजी साउदीबाट उहाँले भन्नुभएको छ, नमस्ते दिजु, मलाई हजुरको एक्टिङ साह्रै मनपर्छ, नेपाली मुभी इन्डस्ट्रीको जिउँदो इतिहास हुनुहुन्छ हजुर भनेर।
नमस्कार बाबु। बाबुहरूले मन पराएको भएर, बाबुहरूले नि मन पराइदिएको भएर आज म 55 वर्ष भयो यो फिल्ममा फर्स्ट आमा 2021 सालमा सुटिङ भएको, 22 सालमा रिलिज भयो। त्योदेखि निरन्तर दुःख सुख आँधी बेरी खाँदै अहिलेसम्म आइरहेको छु। मेरो उमेर पनि 67 रनिङ भइसक्यो। अहिलेसम्म नि आइरहेको छु। अहिलेसम्म नि भाइहरूले सबले मौका दिइरहेको छ। यहाँहरूले चाहिँ मेरो अभिनय मन पराइदिनु भएको छ। म त्यति अभिनय गर्न जान्ने पनि होइन, म त्यति बनाएर बोल्न पनि जान्दिनँ, म जे छु यही छु र यहाँहरूले मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद।
दिदीले टिजरमा कपाल चाहिँ मजाले तानिलिनु भएको छ नि राजारामजीको भनेर सोधिरहेको।
त्यति कपाल तान्नुको लागि मलाई चाहिँ हाम्रो भाइ अशोक शर्मा डाइरेक्टर साहबले त्यति कपाल तान्नको लागि दिदी नै चाहिन्छ भनेर लिएर जानुभएको। मजाले तान्नै पर्यो, बिचरालाई निकै दुखे जस्तो लाग्यो। मैले तान्दा पछि नसकेर ऊ आफै बुकुरुक बुरुक उफ्रिएछ।
हाम्रो राम बस्नेतजीले यताबाट, नमस्ते दिदी, हजुरको फिल्म परालको आगो मैले भुटानमा हेरेको।
ए हजुर, नमस्कार बाबु। परालको आगो पनि एउटा जिउँदो इतिहास जस्तो लाग्छ मेरो लागि। कोशी ढुङ्गा हो। सम्पूर्ण कलाकार दार्जिलिङको, खालि म एउटा मात्रै नेपालको, मैले पनि डाइरेक्टरलाई चिनेको थिइनँ। उहाँहरूले एक्कासी आएर मलाई लिन आउनुभयो। किन गौँथलीको रूपमा अब हिरोइनमा लिन आउँदाखेरि म मेरो आँखा ठुल्ठुलो पनि छैन, नाक सुलुको पनि छैन, मलाई अचम्म लाग्यो किन मलाई यसरी हिरोइनमा अफर गरे होला भने गौँथलीमा तपाईँ बाहेक अरू सुट छैन, सुट छैन भनेर चाहिँ उहाँले मलाई त्यसरी खेलाउनु भयो। अब सिन्दुर फिल्म हुन त म फर्स्ट आमा फिल्ममा एराते भन्ने शब्दबाट बाबुहरूको बुवा मुवा, हजुरबुवा हजुरमुवाहरूले चाहिँ ब्ल्याक एन्ड व्हाइटमा चाहिँ मलाई एराते भनेर चिनिनुहुन्थ्यो। त्यसमा मेरो नाम भुन्टी थियो। त्यसपछि चाहिँ म हास्य विधामै सेटल भएर आएँ। तर यो डाइरेक्टरहरूको आफ्नो आफ्नो कन्सेप्ट हुँदो रहेछ बाबु। कोहीले सिरियस रोलमा लिइदिनुहुन्छ, कोहीले चाहिँ एकदम नेगेटिभ भिलेन रोलमा लिनुहुन्छ, कसैले हास्य कलाकारमा। तर मलाई दुःख लाग्छ, मेरो जीवनमा गोपालराज मैनालीज्यू भनेको चाहिँ मेरो एकदमै पपुलर जोडी हो। अझ उहाँ बित्नु भएर पनि मेरो आफ्नो पेसालाई अलिकति बाधा पुगेको छ। र अब परालको आगो पनि त्यसको टङ्क शर्माज्यू, त्यो हिरो पनि एकदम कम छैन, धेरै राम्रो र सम्पूर्ण दार्जिलिङको कलाकार एकदमै राम्रो। त्यस्तोमा मैले नेपालबाट गएर प्रतिनिधित्व गरेर गएर त्यसमा खेल्न पाउनु मैले आफूलाई भाग्यमानी ठानेकी छु। र त्यस फिल्ममा विशेष गरेर मेरो श्रीमानले तिमीले पैसा माग्नु हुँदैन, दार्जिलिङबाट बन्न लागेको फर्स्ट फिल्म हो, तिमीले गेस्ट एपिरेन्स भएर खेलिदिनुपर्छ भन्नुभएर म गएर खेलेँ। मेरो लागि त्यो चाहिँ कोसे ढुङ्गै साबित भएको छ।
सिन्दुरको नक्कलीको कुरा पनि।
अनि अब सिन्दुरको नक्कलीको कुरा गर्दा चाहिँ कस्तो भने गोपालराज मैनाली एकदम पर्फेक्ट एक्टिङ गर्दाखेरि उहाँ मभन्दा सिनियर पनि, तर उहाँले चाहिँ यो आशा सुरुट त्यस्तोको एड गर्नुहुन्थ्यो। तर म नाटकहरू चाहिँ एकदम सिरियस खेल्थेँ, एकदम रौनी नै खेल्थेँ। र मैले चाहिँ एउटा चाहिँ संजोग भन्ने नाटकमा चाहिँ हाम्रो बडमारानीको तिनजना दिदीबहिनी रोएर पछि बिचमा आइजिबीलाई बोलाएर बिचमा चाहिँ अलिकति हास्य व्यङ्ग्य राख्नु भन्नुभएको थियो। तर फिल्ममा चाहिँ मलाई मेरो दर्शकहरूले मन पराइदिनु भयो। म त्यसरी जिउ मड्काएर उत्ताउलोपन गरेर मैले एक्टिङ गर्ने पनि होइन, तैपनि मलाई दर्शकहरूले किन किन हास्य विधामा धेरै नै माया गरिदिनु भयो। र त्यो सिन्दुरमा चाहिँ गोपालराज मैनाली उल्का राम्रो एक्टिङ गर्ने, म अलिकति आत्तिएँ। अनि मलाई मनमा लाग्यो अब गोपालराज मैनालीजीले एक्टिङ राम्रो गरे पनि म त एकदम अलि जे होस् क्लासिकल डान्सहरू नगरे पनि टिपिकल नेपाली डान्सहरू चाहिँ म राम्रो भन्दा पनि ठिकै ठिकै गर्ने। अनि मैले भने डाइरेक्टर साहब अब मैनालीजीले राम्रो एक्टिङ गरे पनि म डान्समा चाहिँ त म जित्दिन्छु नि मैनालीजीलाई भनेको थिएँ। अनि डाइरेक्टर हाम्रो प्रकाश थापाज्यू मेरो चाहिँ जे होस् कर्मको डाइरेक्टर हो। मलाई जन्म दिने चाहिँ मेरो पहिलो डाइरेक्टर, नेपालको पहिलो डाइरेक्टर हिरा सिंह खत्री र मलाई आफूलाई कर्म दिने चाहिँ प्रकाश थापा डाइरेक्टर। ल हुन्छ हुन्छ बजिनी हेरौँला नि भन्नुभयो। अनि कहिले पनि यस्तो कलाकारले घमण्ड गर्नुहुन्न रहेछ। मैले सुटिङ गर्दै गरेँ, अब मेरो पर्सनमा म थिएँ, पछि अब मैनालीजीको बेग्लै पर्सन भयो। पछि फिल्म हेर्दा त मैनालीजी त मभन्दा त 10 गुणा राम्रो डान्स एकदम उडाएको छ क्यामेराले, के के गरेको छ, म त एकदम खिक्रिको परेँ, मान्छेले घमण्ड गर्नुहुन्न जस्तो लाग्यो है। र त्यसपछि पहिला पहिला एराते भन्थ्यो, पछि नक्कली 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 चम्खेर नक्कली भनेपछि हामीलाई धेरै दर्शकहरूले मन पराइदिनु भयो। मेरो सिन्दुर फिल्ममा चाहिँ त्यो अनुभव भएको छ मलाई।
हजुरलाई अब हजुर नेपाली कलाकारिताको जिउँदो इतिहास हुनुहुन्छ होइन, अब यो जय भोले चलचित्रमा हजुरले नयाँ पुस्ताहरूसँग काम गराउँदाखेरिको अनुभव कस्तो रह्यो?
मलाई खुसी लाग्यो। अब नयाँ पुस्ता भन्दाखेरि हाम्रो अशोक शर्मा डाइरेक्टर साहब त पुरानै पुस्ता, वरिष्ठ निर्देशक भइसक्नुभयो, तर उहाँको छोरा नयाँ पुस्ता एकदम ट्यालेन्ट पढेर आएको मान्छेहरू। तर मलाई कस्तो लाग्छ, अभिनय भन्ने कुरा चाहिँ सिक्ने कुरा होइन जस्तो लाग्छ। हुन त मैले यस्तो भन्नुहुन्न, कत्रो एक्टिङ क्लासहरू पनि छ। अभिनय भनेको चाहिँ हामी जन्मिन साथै रुन्छौँ, बढी भन्यो भने रुन्छौँ, चिचीले बाबा भन्यो भने हाँस्छौँ, यो तालाबाजी सबै गर्छ। अभिनय चाहिँ मलाई त्यस्तो लाग्छ है, तर चाहिँ टेक्निकल्ली कुरा डाइरेक्सनहरू चाहिँ पढेर आउनु पर्दो रहेछ। तर मलाई चाहिँ भदा बाबुले यो यो किसिमले यताबाट यताबाट भन्दा मलाई एकदम कता कता रुने नै मन लाग्यो। अब बच्चा जन्मेकै थिएन, भाइको बिहा गर्दा आज उसैको डाइरेक्सनमा खेल्न पाउँदा मलाई धेरै खुसी लाग्यो। मैले त्यो जन्मको पहिलो पुस्ता नेपालको प्रथम डाइरेक्टर हिरा सिंह डाइरेक्टर साहबदेखि लिएर अहिले आएर यो भदा बाबुसँग खेल्न पाउँदा मैले आफूलाई धेरै नै भाग्यमानी ठानेको छु। र जे होस्, यो उमेर भए पनि उहाँहरूले लिइदिइराख्नु भएको छ मलाई। यो निरन्तरता नै मेरो जिन्दगीको लागि नै मेरो ठुलो भाग्य भन्नुपर्छ मलाई। जे होस्, नयाँ डाइरेक्टर बाबुसँग खेल्दा मलाई त्यो अनुभव भयो, रुन पनि मन लाग्यो। अब यो नजमेको बच्चा उही हिजोको फुल आजको चल्ला भने जस्तै त्यो पढेर आएको बच्चाले मलाई जे होस् उनीहरूले अब टेक्निकल्ली हिसाबमा चाहिँ पढ्नुपर्छ जस्तो मलाई लाग्छ, डाइरेक्सन, क्यामेरा यस्तो कुरा चाहिँ।
यता हाम्रो विष्णु भट्टराईजीले, लिजु मैले हजुरको नहेरेको मुभी सायद कुनै नै छैन होला, तर धेरै जसो मुभीमा दुःखको मात्र एक्टिङ गर्नुहुन्छ, किन भनिदिनु न भनेर।
हजुर। यस्तो छ, मैले भने नि यहाँलाई डाइरेक्टरहरूको आफ्नो आफ्नो भर्सन हुँदो रहेछ है। अब हाम्रै अशोक शर्मा डाइरेक्टर साहबले पनि उहाँको फर्स्ट फिल्ममा मलाई आमाको क्यारेक्टर रोलमा लिनुभएको थियो। त्यसपछि उहाँले मलाई कमेडियन रोलमा लिनुभयो, किरण केसीको पार्टनर बनाएर। अनि त्यसपछि राजारामको पार्टनर बनाएर लिनु, अहिले फेरि राजारामसँगै त्यसरी मलाई सम्झेर लिइदिनु भयो। अब कलाकारमा कस्तो, अब हास्य विधा भनेकोले हास्य कलाकारले मान्छेले के भन्थ्यो भने जोकर यिनीहरूले अभिनय गर्न सक्दैन भन्छ, एकदम गलत धारणा हो। हास्य कलाकारले नवरस गर्न सक्छ, जति हास्यले हँसाउन सक्छ रुवाउन त्यतिकै सजिलो। अझ मलाई कस्तो लाग्छ भने रुवाउन सजिलो छ, हँसाउन धेरै गाह्रो छ। अब ओभर एक्टिङ भयो भने आउट भन्छन्, गर्नै सकेन भने त्यो त नुन नभएको खल्लो जस्तो हुन्छ। अब कलाकारमा चाहिँ जस्तोसुकै अभिनय पनि निभाउनुपर्छ, एउटै टाइपमा बस्नु हुँदैन। मैले यहाँ अघि भनिसकेँ, रङ्गमञ्चमा त एकदम सिरियस रोल मात्रै गर्ने हो। र मेरो एउटा फिल्म त अझ आफ्नोपन भन्नेमा त मेरो टप भिलेनको रोल गर्दाखेरि सुनिल थापासँग मेरो नोमिनिजमा परेको थियो। अब हुन त म महिला भएर पाइनँ, हुन त अब सुनिल थापासँग त म कहाँ सक्थेँ र, तर त्यो त्यति राम्रो भएको थियो। र पोखरामा जाँदा दिदी प्लिज तपाईँ यस्तो बोक्सी जस्तो रोल नखेल्नुहोस् है, सुहाउँदैन भने मैले पनि के गर्ने बाबु, अब प्रड्युसरहरूले जे जे भन्छ त्यो गर्नै पर्यो। कलाकार भनेको हामी कठपुतली जस्तो हो, उहाँहरूले कहिले कुनमा लिन्छ कहिले कुनमा लिन्छ, नाइ भन्न मिल्दैन। मलाई चाहिँ दुखी रोल पनि त्यत्तिकै मनपर्छ र यहाँहरूलाई हँसाउने रोल पनि त्यत्तिकै मनपर्छ। अब बाबुले जय भोलेमा चाहिँ एकै सिन भए पनि हेर्नु होला, मेरो चाहिँ यो एकदमै गेस्ट एपियरेन्स हो यो।
अनि दिदीको जस्तै चाहिँ नेपाली चलचित्रमा चाहिँ अहिलेको निरन्तरता कति वर्ष भयो, कस्तो कस्तो दिदीले चाहिँ घटनाहरू भोग्नु पर्यो, त्यो एक दुईवटा सेयर गरिदिनु न।
हजुर, मेरो चाहिँ अब नेपालको फर्स्ट फिल्म मैले यहाँलाई भनिहालेँ, 21 सालमा सुटिङ गरेँ, 22 सालमा रिलिज भएको, त्योदेखि निरन्तर आइरहेको छु। तर जीवनमा यो क्षेत्रमा आउनको लागि अरू जस्तो हामी च्याउ पला जस्तो फुत्त आएको होइन। घरमा यति पिटाइ खाइन्थ्यो, यति भनाइ खाइयो, त्यही माथि पनि म एउटा महिला, यो हास्य विधामा लाग्दा जोकर नि कि हिरोइन हुनुपर्थ्यो कि अरू रोल खेल्नु पर्थ्यो, यस्तो चाहिँ यो चङ्खेसँग यसरी नाचेर हिँड्ने भन्थ्यो। हुँदा हुँदा मेरो छोराले सुद्धा मम्मी चङ्खे मामासँग नखेल्नु, मलाई कस्तो गिज्याउँथ्यो स्कुलमा भन्थ्यो होइन, त्यस्तो परिस्थितिले। तर जुन अहिलेसम्म मेरो निरन्तरता छ, मेरो श्रीमानको ठुलो then छ। र नेपाली चलचित्र क्षेत्रमा मलाई ल्याउने प्रेरणा स्रोत चाहिँ नेपालको पहिलो नायिका भुवन चन्द दिदी हो। र रङ्गमञ्चमा चाहिँ मेरो आफ्नै माइली दिदी, 2014 सालमा म 7 वर्षको उमेर थिएँ, रङ्गमञ्चमा त्यतिखेर जन्मेको, त्यसपछि म चाहिँ चलचित्रमा थिएँ। झन्डै झन्डै 53-54 वर्ष भइसक्यो। अहिलेसम्म आँधी बेरी हुरी खाँदै आउँदै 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 छु र अहिले चाहिँ धेरै माया गर्नुहुन्छ। त्यतिखेर पनि एक्टिङ चाहिँ मन पराउने, तर पछाडि कुरा काट्ने, बिग्रेको यस्तो त्यस्तो भन्ने, राति राति आउने। अब त्यो बेला त कस्तो ट्याक्सी थिएन, केही थिएन, अब दाईहरूले पुऱ्याउन आउने, सधैँभरि एउटै दाई मात्रै आउँदैन, फेरि फेरि आउँदैन, ल हेर फलानाको कति बोयफ्रेन्ड, त्यस्तो त्यस्तो बात पनि खाइयो, घरमा पिटाइ खाइयो, माथिबाट पानी खन्याइदिन्थ्यो, राति ढोका खोलिदिँदैन थियो, अनि बाटोमा हिँड्दाखेरि च्याम्पटीले हिर्काउँथ्यो, ए नक्कली ए रातै, त्यस्तो त्यस्तो भनाइ खाँदा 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 जे होस् जितियो। अहिले दर्शकहरूले माया गर्यो। हामी धेरै दुःखले आएको, बाबुहरूलाई नानीहरूलाई थाहा छ, हामी फुत्त आएको होइन, हामी धेरै सङ्घर्ष गरेर आएको भएर अहिले यो क्षेत्रमा हामीलाई एकदम माया गर्छ। यो क्षेत्रलाई धेरै बदनाम गर्न खोज्छ मान्छेहरूले, त्यो होइन। बिग्रिने मान्छे त जहाँ गएर नि बिग्रिन्छ, तर यो क्षेत्रमा आउँदा मलाई कस्तो लाग्छ, बिग्रिने मान्छे पनि यो क्षेत्रमा आएपछि सप्रिन्छ। किन यहाँ आएपछि थाहा हुन्छ मान्छेलाई आफू कसरी हिँड्नुपर्छ, आफू कसरी जोगिनुपर्छ। हाम्रो सुटिङ गर्दाखेरि इन्डोर सुटिङमा 25, 30, 40 जना हुन्छ, आउटडोरमा हजारौँ मान्छे हुन्छ। अब कसरी बिग्रिने? अब बिग्रिने मान्छे त सात ताल चाहिँ मारेर राख्यो भने बिग्रिन्छ।
त्यसकारण म नानीहरूलाई पनि के भन्न चाहन्छु भने चलचित्रमा आउन सितिमिति डराउँछ, डराउनु हुँदैन। अब त चलचित्रमा आउँदा हिरोइनहरूको आमाहरू सोद्धा पनि कति हाइलाइटमा आएको छ है, फलान हिरोइनको आमा भन्छ, आमाहरूलाई सँगसँगै लिएर हिँड्छ। त्यो दिन पनि आइसक्यो। हाम्रो त हाम्रो आमा बाउले फिल्मै पनि हेरिदिनु भएन। त्यस्तो भएर हाम्रो बुवा मुवा बितेरै जानुभयो है। अहिले रुन मन लाग्छ। अहिले हामीलाई ठाउँ ठाउँमा मान सम्मान, देश विदेशमा जाँदाखेरि भाइ बहिनीहरू सबले माया गर्ने, अब त्यो नै जीवनमा कमाएको जस्तो महसुस हुन्छ मलाई। तर टिकिराख्नु धेरै गाह्रो छ। सङ्घर्ष गर्दै गयो भने त्यसको अवश्य पनि फल पाउँछ जस्तो हुन्छ। र आफ्नो फिल्म हिट भयो भनेर कहिले पनि फुर्किनु हुँदैन र फिल्म फ्लप खायो भनेर हामी आत्तिनु पनि हुँदैन। जीवनमा कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ। जुनसुकै प्रड्युसर डाइरेक्टरले पनि सम्पूर्ण फिल्म राम्रै बनाउँछु भनेर बनाएको हुन्छ। हामीले पनि गर्भमा बच्चा हुँदा राम्रै छोराछोरी जन्माउँछु भन्छ, कोही के भइदिन्छ, कोही के भइदिन्छ, त्यो परिस्थिति त्यस्तै हुन्छ। तर मलाई कस्तो लाग्छ भने हाम्रो सम्पूर्ण दर्शकहरूले, हाम्रो बाबु नानीहरूले एकचोटि नेपाली चलचित्र राम्रो होस् नराम्रो होस् एकचोटि चाहिँ यहाँहरूले हेरिदिनै पर्छ। अनि यहाँहरूले हेरेर कमेन्ट गर्दै पनि पछि त्यो फिल्म राम्रो सुधार भएर जान्छ र यहाँहरूको एउटाको टिकटले गर्दा हाम्रो चलचित्र उद्योग पनि फस्टाएर जान्छ र यहाँहरूको चाहिँ ठुलो आवश्यक छ। र आजसम्म यो वसुन्धरा भुसाल टिकेकै यहाँहरूले गर्दा, यहाँहरूले मेरो फिल्म नहेरिदिएर मलाई नचिनिदिएको भए म कसरी टिक्थेँ होला। यो निरन्तरता मेरो होइन, मेरो दर्शकहरूको।
अनि दिदी एउटा कुरा जस्तै परिवेशको कुरा गरौँ न, अब त्यो बेलाको सामाजिक परिवेश र अहिलेको सामाजिक परिवेशमा एउटा कलाकारको रूपमा तपाईँले कस्तो परिवर्तन पाउनु भएको छ?
मैले त आकाश जमिन फरक पाएको छु। त्यतिखेर थोरै कलाकार थियो र इन्डोर सुटिङहरू सब क्यालकटामा इन्डियामा गएर गर्नु पर्थ्यो। हाम्रो नेपालमा केही थिएन। क्यामराम्यानदेखि लिएर हामीले त फर्स्ट फिल्ममै बङ्गालको देवजी भाइ भनेको टप क्यामराम्यान, अनि त्यसपछि मेकअप म्यान पनि बङ्गालको टप, एडिटर त बदतमिज जानवर राजकुमार बम्बईको त्यत्रो त्यत्रो ठुलो एडिटरहरू, उहाँहरूसँग हामीले काम गरेको। समय यति पावन हुनुपर्छ। ए कलाकार भनेको जथाभावी होइन, तर कलाकार भएर जन्मिनको लागि समय भनेको पङ्क्चुअल चाहिन्छ, अनुशासित हुनुपर्छ, मिलनसार हुनुपर्छ। किन हामीले ट्याममा त्यो सुटिङमा पुग्न सकेन भने हाम्रो प्रड्युसरको लाखौँ रुपियाँ डुबेर जान्छ। र हामी चाहिँ एकैचोटि क्यालकटामा सेट लाएर गरिरहेको मान्छे। र मलाई जीवनमा एउटा अनुभव के भने सबै सुटिङ चाहिँ त्रिशुली र ककनीमा भएको थियो, आउटडोर सुटिङ जति। पछि हामीलाई कलकत्ता उडाएर लग्यो प्लेनमा लगेर। अब त्यहाँको त अब राधा इन्द्रपुरी त्यस्तो स्टुडियो त ठुल्ठुलो स्टुडियोहरू, उहाँ चाहिँ दिलीप कुमार साहबहरू त्यस्तो त्यस्तोहरूले गर्ने, सुचित्रा सेनहरू। अनि मलाई याद छ आमा फिल्म र ममता, सुचित्रा सेन र हाम्रो धर्मेन्द्र त्यहाँको वरिष्ठ नायक, अनि त्यसपछि अशोक कुमारजी, उहाँहरू सँगसँगै हाम्रो भएको थियो। उहाँको 1 नम्बरमा हाम्रो 2 नम्बरमा त्यसरी सँगसँगै सुटिङ भइरहेको। पछि 81 सेटमा भित्र हामीलाई स्टुडियोभित्र लाँदा त म त एकदम बौला जस्तो भयो। त्यहाँ त पुरै एकदम ककनीको सेट लाग्यो, घरहरू लाग्यो, टुकीहरू बालेको, खोपाहरू, भर्याङहरू, पहाडहरू त्यही नै। अब त्यस्तो सबै इन्डोरमै आउटडोर भएको है। अब त्यसरी हामी सुटिङ गरेर आएको। त्यहाँ त अब मिटर चढिरहन्छ स्टुडियोमा। कलाकार हामीलाई 4 बजी उठाउँथ्यो, 4 बजी मेकअप गर्थ्यौँ। अनि डाइरेक्टरले लन्च ब्रेक नभने हामीले खान पाउँदैन थियौँ। त्यति अनुशासित भएर बस्नु, हामी चुइगम चपाउनु भनेको हामी जान्दैनौँ। अब अहिले त अब हुन त अब फिल्म त धेरै नै एडभान्स भएर गइसक्यो। हुँदा हुँदा अब हामी चाहिँ ब्ल्याक एन्ड व्हाइटदेखि आएर अहिले चाहिँ एकदम डिजिटल यत्रो प्रविधिमा हामी आइसक्यौँ है। तर हामीलाई त्यो बेलाभन्दा अहिले हामीलाई सजिलो लाग्छ। त्यो बेलामा हामीले लुप डब भनेको त्यो 2022-21 सालमा हामीले क्यालकटामा लुप डब गरेको, पछि आएर हामीले वाइल्ड डब गऱ्यौँ। वाइल्ड डब गरेको कस्तो भने मनको बात फिल्ममा एकचोटि बोल्यो फेरि रेकर्ड घुमाउँछ, त्यही रफ्तारले बोल्नुपर्ने, त्यस्तो पीडादायक पनि भयो। पछि बल्ल बल्ल लुप डब आयो। अनि प्रकाश थापा डाइरेक्टर साहबले मलाई ल हेर बजिनी लुप डब भन्यो, ए यस्तो जाबो लुप डब मैले 21 सालमा गरेँ। अब हामी त स्टुडियोमा तुरुन्तै नेगेटिभ प्रिन्ट हुन्थ्यो, स्टुडियोभित्रै हामी जान्थ्यौँ, त्यसरी गरिरहेको। अब अहिले एडभान्स भएको छ, कलाकारहरू धेरै जन्मेका छन्। अब मैले कसैलाई पनि अनुशासन नभएको म भन्न चाहन्न, तर हामीहरूमा कस्तो रेस्पेक्ट थियो भने हामी यसरी बसिरहेको छौँ, आफूभन्दा जेठो बाँकी जुरुक्कै उठ्छौँ हामी। हामीले एउटा के सिक्यौँ जीवनमा, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने, आफूभन्दा सानोलाई माया गर्ने। र फिल्ममा पनि एक्टिङ गर्दाखेरि यहाँ कस्तो हुन्छ त्यसलाई खत्तम गर्छु म गर्थ्यो होइन, एक्सनको रियाक्सनमा चाहिँ रेस्पोन्स, आफूसँग एक्टिङ गर्ने साथीले आफूलाई राम्रो किसिमको रेस्पोन्स दिने, आफ्नो त खत्तम हुन्छ। यो फिल्म लाइनमा आफू मात्रै बन्छु भनेर मलाई हुँदैन। अब धेरै कलाकारहरू जन्मिनु भएको छ अहिले है। अब हामी कस्तो जीवन होला, भुवन थापा दिदीसँग फर्स्ट फिल्ममा हिरोइनमा खेल्दा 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 अहिले नातिनीको उमेर अहिले चाहिँ आएर चाहिँ म आँचल शर्माको पनि आमा भएर खेलेँ।
अब त्यस्तो छ जीवनमा अनुभव धेरै छन्। अब राम्रो भएर गइरहेछ, फिल्म लाइन धेरै प्रगति भएर गइरहेछ। यसैमै आबद्ध भएर हजारौँ हजार टेक्निसियनहरू, कलाकारहरू पनि आबद्ध भएको छ। पहिला यस्तो थिएन। अहिले फिल्मलाई चाहिँ अब उद्योग भनेर गभर्मेन्टले त्यति मान्यता नदिए पनि तर हाम्रो लागि चलचित्र उद्योग धेरै नै ठुलो छ।
अनि मैले अनि अर्को चाहिँ नि दिदी, जस्तै सामाजिक परिवेश भनेको चाहिँ जस्तै समाजले हेर्ने दृष्टिकोणमा चाहिँ के परिवर्तन पाउनु भएको छ? जस्तै पहिलाको कलाकारहरूलाई समाजले हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोणमा।
आमामामा, समाजको म त के भन्नु, मेरै जन्म दिने मुवाले नै तँ एउटा कुखुराको फुल फुटिस फुटिस, अब तैँले गर्दा दिदीबहिनीको बिहा हुँदैन भनेर त्यस्तो भन्दाखेरि मैले मुख लगाएको छु मेरो मुवासँग बेस गरी होइन। अब त्यो बेलामा फलानाको, मेरो बुवा डिट्ठा हुनुहुन्थ्यो, फलाना सान्दाई डिट्ठाको छोरी खत्तम भई यस्तो राति राति आउने यस्तो लाज नभागी कति हो कति मैले यहाँहरूलाई भनिहालेँ नि, च्याम्पटीले हिर्काउँथ्यो भनेपछि कस्तो होला, कानैमा आएर एरातै भन्न कराउनु नक्कली भने। अब कहिलेकाहीँ आफू हिँड्दाखेरि म एकाडेमीमा मेरो चाहिँ ट्रेनिङ थियो 3 वर्ष होइन, एक सुरमा हिँडेर त त्यसरी कराइदिन्थ्यो है। त्यस्तो किसिमको समाजले त धेरै नै घृणा गरेको, सायद समाजले त्यति साह्रो हामीलाई घृणा नगरे भए हामी खत्तम पनि हुन्थ्यौँ होला। मनमा लाग्थ्यो किन हामीलाई यस्तो गर्छ, हामी के बिग्रिएको छु त, यस्तो राम्रो छ हाम्रो, यति अनुशासित, त्यसरी चाहिँ अब डाइरेक्टर जस्तोले हामीलाई लन्च ब्रेक भनेको बल्ल खान पाउने, टी ब्रेक भनेको चिया खान पाउने, प्याकअप भनेपछि बल्ल हामी फ्री हुन पाउने, त्यस्तो अनुशासनमा फिल्म गरेर मान्छे किन हामीलाई बिग्रियो भन्छ भन्दा त्यस्तो भन्थेँ। अब अहिले आएर त्यो बेलामा मलाई कुरा काट्ने मान्छेले बिचमा एउटा पार्टीमा देख्दा मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, ए बसे यता आइज त भन्नुभयो, ल ल मेरो नातिलाई काखमा राखेर फोटो खिच त भन्नुभयो। मैले हेर्नु है खरदार भए फेरि मेरो रोग सर्ला नि भने नगर, अब त्यो बेला जमानै त्यस्तो थियो भने मलाई त्यो बेला त्यस्तै थियो। हुन नि मेरो बुवा मुवालाई कति गाह्रो थियो होला त्यो बेलामा, एउटा स्वास्नी मान्छे यस्तो मास्टर हुँदाखेरि, वकिल हुँदाखेरि, डक्टर हुँदा त कति कुरा काट्थ्यो। अब यो क्षेत्रमा लाग्दाखेरि, त्यो पनि हास्य विधामा लाग्दाखेरि कति दुःख भएको थियो। अब अहिले त यति मान सम्मान, यति रेस्पोन्स, यति माया, हुन त त्यो बेलाको दर्शकले नि माया गर्थ्यो, तर समाजले चाहिँ हामीलाई अलिकति हेय दृष्टिकोणले हेरिन्थ्यो। त्यो बेलाको समाजै त्यस्तै थियो। मैले भने नि यहाँलाई, हामी त्यो दुःखले त्यो भनाइ खाएर नआएको भए आज हामी यसरी चाहिँ ढुङ्गा जस्तो भएर कस्तो बस्थ्यौँ होला, सबले वा वा भने भए खत्तम हुन्थ्यो। फेरि मलाई एउटा कुरा, हिरोइन हुन पाइनँ भनेर मलाई जीवनमा कहिल्यै दुःख लाग्दैन। म हिरोइन भएर खेले भए आज म रिटायर भइसक्थेँ होला। आज म हास्य विधा एउटा चरित्र अभिनेत्री भएर खेले भए आजसम्म मैले निरन्तरता दिन सकेँ। र तर यो हास्य विधाको रोल भनेको 10टा चाउरो परे पनि मन पराइदिन्छ दर्शकहरूले। अब मलाई फ्रक लाएर मेरो अशोक बाबुले नचाउँदा नि मन पराइदिएकै छ, सेतै फुले नि मन पराएको छ। एउटा हास्य कलाकारकोमा उमेर कहिले बन्देज हुँदैन है। खुसी छ, पहिले र अहिले आकाश जमिनको फरक छ, फिल्म बनेको धेरै एडभान्सहरू छ, तर सबै कुरो राम्रो छ। तर कलाकारको चाहिँ लोग्ने मान्छेको चाहिँ डिमान्ड छ पारिश्रमिकमा। हुन त मैले अब अशोक बाबु आफै स्वयं डाइरेक्टर हो है, तर महिलाहरूको लागि चाहिँ अलिक त्यति पारिश्रमिकमा चाहिँ अलिकति दुःख लाग्छ हामीलाई है। र अनि एउटा चाहिँ मलाई प्रड्युसर साहबहरूलाई, डाइरेक्टर साहबहरूलाई के भन्न चाहन्छु भने, अब खेल्दा त हामी चरित्र अभिनेत्री नै खेल्छौँ, कमेडियन खेल्छ, हिरोइन खेल्छ, र अलिक बढी इम्पोर्टेन्ट चाहिँ हिरोइनहरूलाई मात्रै दिने। हुन त त्यो फिल्मको प्रमुख हिरोइनै हो, तर मलाई कस्तो लाग्छ, प्रकाश थापा डाइरेक्टरले के भन्थ्यो भने, स्क्रिनमा चाहे हिरोइन होस् चाहे हिरो होस्, स्क्रिनमा एउटा झिँगा भयो भने इम्पोर्टेन्ट त्यही झिँगा हुन्छ, त्यसलाई नै हामीले चाहिँ इम्पोर्टेन्ट दिनुपर्छ भन्नुहुन्थ्यो होइन। अनि अब लुगाहरू यस्तो नहुने, त्यता उता, कोहीलाई चाहिँ एकदम खाते खात, कोहीलाई पुरपुरा, त्यो चाहिँ बिल्कुल हुनुहुन्न जस्तो लाग्छ। अब म त सक्छु, मैले ल्याएर अफोर्ड गर्छु लुगासुगा, कतिपय क्यारेक्टरले त सक्दैन पनि होला। त्यतिखेर चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र महिलाहरूको पारिश्रमिकमा पनि अलिक विचार गर्नुपर्छ, पुरुषहरूको त धेरै हाई छ। अब भन्नु हुँदैन, बाबुकै फिल्ममा नि केटाहरूले त धेरै नै पाउँथ्यो होला है। अब हाम्रो राजेशहरू अब हुँदा हुँदा माग्ने बुढोले 10 लाख, अब भन्न पनि सरम लाग्छ है। अब हाम्रो लागि त सपना छ। अब यही कलाकार, यही वसुन्धरा भुसाल बाहिर विदेशमा त करोडौँ लिने बेला भइसक्यो होला। अनि जतिचोटि फिल्म साइन गर्न गए पनि दिदी हाम्रो पहिलो पटक भनेर हात जोड्ने कि बाबुहरूले। अनि मैले ए बाबु, बाबुहरूको त पहिलो पटक, तर म त अन्तिम भइसकेँ भन्थेँ। अनि लाजेले पनि उहाँहरूले राम्रै गर्नुहुन्थ्यो। तर मलाई फिल्ममा काम गर्दा अशोक भाइ हाम्रो छन् 5-6 जना प्रड्युसरसँग मलाई एकदम आनन्द, मैले बार्गेनिङ पनि गर्न परेन। फर्स्ट फिल्ममा मैले एक्सपेक्ट पनि गरेको थिइनँ, मैले अगाडि छ डाइरेक्टर भनेर मैले फुर्काएको होइन, मैले कहिले पनि कल्पनै नगरेको उहाँले मलाई फर्स्ट फिल्ममा पनि त्यत्तिकै राम्रो गर्नुभयो, सेकेन्ड फिल्ममा नि मलाई प्रमोट गरेर लानुभयो, थर्ड फिल्ममा नि मलाई बढाइदिनु भयो। अब अहिले त अब अरू भाँडिन्छ फेरि है। मलाई यति राम्रो किसिमको हुन मैले पैसै लिन पनि भनेको थिएँ, किन मैले लिनुपर्छ भन्ने पनि थिएन।
मलाई जहाँ मलाई सम्झियो मेरो आफ्नो भाइले, मेरो डाइरेक्टर बाबुले, मैले पैसा म गर्नुहुन्न, तर दिदी मैले हजुरको श्रम मैले उ गर्नुहुन्न भन्ने उहाँले मलाई यति राम्रो कि मैले के भन्ने, अब बन्दी खाम ल्याएर मलाई घरमै दिनुभयो। मैले पैसा दियो भने फुर्काएको होइन, उहाँले चाहिँ एउटा सबै कलाकारको चाहिँ दुःख सुख परिश्रम के कस्तो उहाँले बुझ्नुहुन्छ। त्यसरी बुझ्ने थोरै मात्राको डाइरेक्टरहरू प्रड्युसरहरू छन्। तर यस्तो हो भने यहाँको सबै फिल्म हिट भएर गएर जय भोलेले त मलाई त आकाशै छुन्छ जस्तो मलाई महसुस भएको छ। मैले पैसाको कुरा गरेको होइन, मेरो आफ्नो दुःख लाग्ने कुरा गरेको। यस्तो छ जीवनमा चाहिँ, अब के भन्ने अब।
अब विष्णु भट्टराईजीले हजुर यो उमेरसम्म पनि यस्तै राम्री हुनुहुन्छ, यसको राज के हो दिजु भनिदिनु पर्यो, अनि हजुरको छेउमा अशोक सरलाई पनि राख्नु पर्यो भनेर भनिराख्नु भएको छ अहिलेको कार्यक्रममा।
हजुर। आउनु पर्यो प्लिज। अब हजुर।
विष्णु भट्टराई।
ल विष्णु भट्टराईजी नमस्ते है, म पनि आइपुगेँ ल, यहाँ छु सँगै दिदीसँगै।
फेरि एउटा कुरा विष्णु भट्टराई भयो, मैले फर्स्ट फिल्म मात्रै उहाँको खेले होइन, उहाँको टेलिफिल्मदेखि नै मैले खेल्दै आएको। म गौरी महिलाको आमा भएर उहाँको धेरै टेलिफिल्महरूमा मैले काम गरेको छु। र अब राम्री भन्ने त्यस्तो होइन, बाबुहरूको नजर राम्रो बाबु, म सिम्पल दाल भात खान्छु बाबु, अब त्यस्तो फेसल यताउता पनि लाग्दिनँ बाबु होइन, त्यो गरेर हामीले सक्ने पनि होइन, अफोर्ड गर्नु पनि हामी त्यति सक्दैनौँ। अब एउटा पोजिटिभ फिलिङ भन्दाखेरि मैले आफूलाई राम्रो भन्न खोजे होइन, म एउटा कलाकारितामा मात्रै नलागेर बाबु म एउटा चाहिँ चलचित्रकर्मी कल्याण कोषको लागि पनि म लागि परिरहेको छु र कलाकारलाई दुःख सुख हुँदा पनि लागेको छु, सङ्घ संस्था पनि चलाएको छु, सबै बाबुलाई थाहा छ है। अब यो बाबुले राम्री भन्नुभयो, अझ मेरो उमेर घटे जस्तो महसुस भएको छ। ल बाबुहरूको
होइन, तर दिदीलाई राम्री भनेको चाहिँ कस्तो भने अब यो त इतिहासै छ नि, दिदीले 50 वर्ष भइसक्यो फिल्म इन्डस्ट्रीमा, 53 वर्ष भइसक्यो।
हजुर 53 वर्ष, 53 वर्ष।
त्यति बेलादेखि देख्ने मान्छेहरूले आज पनि दिदीलाई यत्तिकै एक्टिभ देखिनु भनेको चाहिँ त्यो राम्रोपन पनि भने हो।
हजुर हजुर
र दिदीको अब जस्तै वास्तवमा फेस हेर्दाखेरि जुन एउटा ब्राइटनेस छ नि फेसमा, अब नभए हामीले कति कलाकारहरू देखिसक्यौँ होइन, हामीभन्दा एकदमै जस्तै मभन्दा पनि जुनियर आर्टिस्टहरू एकदमै धेरै अहिले आएको हामीले देखेका छौँ।
हजुर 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 हजुर
दिदीभन्दा चाहिँ जुनियर अलिकति एजमा हुनेहरू पनि धेरै बुढी जस्तो देखिएको छ होइन। तर दिदीलाई एउटा कस्तो भने त्यो वास्तवमा एउटा पोजिटिभ मान्छेको चाहिँ पोजिटिभनेस जसमा हुन्छ नि त्यो फेसमा पनि रिफ्लेक्ट हुन्छ क्या त्यो कुरो।
अब अहिले नै बाबुको यो इन्टरभ्यू सक्ने घर घेरले भाँडा माझ्नुपर्छ, पूजा भाँडा माझ्नुपर्छ। यही हो, मान्छे व्यस्त हुनुपर्छ, नराम्रो सोच लिनु, नराम्रो सोच लिनुहुन्न जस्तो मलाई लाग्छ।
अलिकति सर्नुपर्छ होला नि त्यो फ्रेम।
तर म हुन त बाबुले सम्पूर्ण जो कलाकार खेले पनि सबै फिल्म हेर्नुपर्छ, तर अब मलाई राम्रो भन्नुपर्छ, म खेलेको फिल्ममा त एकचोटि दुःख दिएर दुःख पारेर भए पनि हेरिदिनै पर्छ।
ल विष्णु भट्टराईजीलाई धेरै धेरै धन्यवाद दिदीको तर्फबाट होइन।
धन्यवाद छ बाबुलाई। हजुर हजुर, thank you बाबु।
तपाईँले चाहिँ एकदम दिदीको बारेमा एकदमै पोजिटिभ कुरा गर्नुभयो, यो पोजिटिभ कुराहरू हो होइन।
हजुर बाबु, हजुर
अब यसमा जस्तै जय भोलेमा छ नि दिदी, अब जस्तै मैले भनौँ न, मैले पहिलो फिल्म चाहिँ ट्रक ड्राइभर गर्दाखेरि पनि मैले मेरो पहिलो चोइस दिदी नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर, ट्रक ड्राइभर हजुर। ओ थियो बाबु, थियो होइन बाबुको हरेक फिल्ममा मै छु,
मैले दिदीलाई नै आएर त्यही त दिदीलाई आएर मैले अप्रोच गरेँ। अब कुनै कुनै बिचमा एक दुईवटा फिल्ममा सायद दिदी नमिलेको त्यस्तो के गरेर बाहिर जानुभएको थियो अथवा के भएको थियो।
एउटामा मात्रै त्यस्तै परेको नमिलेर त्यसमा बाबुले मलाई अफर गर्यो, ऊ बाहिर अमेरिका जानु परेको।
अब यसमा चाहिँ अब कस्तो भने जस्तै मेरो पहिलो फिल्म ट्रक ड्राइभर मैले एज अ प्रड्युसर स्टार्ट गर्दाखेरि पनि मैले दिदी मेरो फिल्ममा हुनुहुन्थ्यो। अब अहिले मैले 12-13 वर्षपछि फेरि अर्को फिल्म बनाउँदैछु, अब सुरु गर्दैछु फेरि होइन।
अब ब्रेक। हजुर हजुर,
त्यो गर्दा पनि मेरो दिमागमा जहिले पनि दिदी आयो।
दिदी आयो।
त्यस कारणले अब यो फिल्ममा जस्तै दिदीको इम्पोर्टेन्ट रोल छ, सिनहरू कम छ तर एकदमै इम्पोर्टेन्ट रोल छ।
Thank you बाबु। हजुर हजुर,
तर मैले चाहिँ अब त्यो रोलमा चाहिँ जस्टिफाई गर्ने भनेको जसलाई भए पनि राख्यो, तर त्यसमा जस्टिफाई गर्ने सक्ने क्यारेक्टर भनेको दिदी नै हो भन्ने मलाई लागेको थियो।
अरूले भए जसलाई पनि राख्थ्यो। हजुर, thank you बाबु। हजुर
जस्तै मैले मेरो छोरालाई पनि सल्लाह गरेँ होइन, छोराले पनि होइन बुवा चाहिँ बसु आन्टी नै राम्रो हुन्छ, किनभने हाम्रो फिल्ममा पहिलादेखि हुनुहुन्छ र उहाँ राम्रो एक्टर पनि हुनुहुन्छ होइन भनेर भन्ने कुराहरू भएपछि अनि म र छोरासँगै आएर दिदीलाई अप्रोच गरेको थियौँ।
हजुर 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 हजुर, मलाई कस्तो रुन मन लाग्यो त्यो दिनमा।
त्यही त होइन। अब त्यो एउटा कुरा त के हुन्छ भने एउटा त व्यावसायिकता भन्ने पनि एउटा पार्ट हो, तर रिलेसन संसारभरि हुन्छ यो मतलब जस्तै हलिउडमा बलिउडमा पनि रिलेसनलाई
हजुर हजुर बाबु, रिलेसनको बेग्लै हुन्छ, हुन्छ सम्भव। हजुर, फेरि एउटा कुरा बाबुको काट्छु, बाबुको मैले झन्डै 4-5 वटा फिल्म खेलेँ, मैले कहिले पनि डमरुको कुरा गरेको छ त होइन बाबु, कहिले गरेको छैन।
छैन छैन।
र मैले दिदीलाई फेरि कहिले पनि त्यसरी निराश पारेको छुइनँ।
मैले भने, अगाडि भनिसकेँ मैले।
त्यसले गर्दाखेरि के हुन्छ भने मेरो मुख्य कुरो त के हो भने म आफै पनि कलाकार हो, मैले धेरै दुःख गरेर यो क्षेत्रमा आएको हुँ होइन। मैले धेरै स्ट्रगल गरेको छु। काठमाडौँमा म पहिलोचोटि आउँदा 2-2.5 वर्ष 3 वर्ष त मसँग डेरै थिएन, एउटा ब्यागमा लुगा बोकेर कहिले कसका कहिले कसका सुतेँ होइन दिदी, त्यसरी स्टार्ट गरेको। त्यसरी मलाई त्यो कलाकारहरूको दुःख पिरहरू, टेक्निसियनहरूको दुःख पिरहरू थाहा छ। जब म अहिले अलिकति सक्षम छु भने मैले किन नदिने भन्ने मेरो सोच हुन्छ क्या। म त्यो त्यसरी कुनै कलाकारलाई एक्सप्लोइट गरौँ, कुनै टेक्निसियनलाई एक्सप्लोइट गरौँ भन्ने कहिले
बाबुले कहिले पनि आर्टिस्टलाई खानामा फेरि एउटा,
तर मलाई एउटा अचम्म के लाग्छ भने नि, अहिले पनि मैले कति कलाकारहरूलाई फोन गरी गरी बोलाइरहेको छु कि पैसा लिन आउनु भनेर, होइन ठिकै छ पछि लिउला भन्छ।
हजुर
मलाई त अचम्म त्यो लागिरहेको छ।
अब हामीलाई डबिङ नगरी फुल पेमेन्ट गर्नुभयो, घरमै ल्याएर दियो बाबुले।
अहिले पनि 2-3 जना आर्टिस्टहरूको पैसा बाँकी छ है। अनि हिजो एकजना आर्टिस्टले डबिङ पनि सक्यो होइन, स्वस्तिमाले हिजो उसको डबिङ सक्यो। अनि स्वस्तिमा ल होइन अफिसमा म तिम्रो चेक, होइन दादा भयो भयो अहिले म पछि आएर लिन्छु, त्यही त त्यो एउटा चाहिँ मलाई त्यो हुँदाखेरि चाहिँ मलाई एउटा एक किसिमको चाहिँ खुसी के लाग्छ भन्दाखेरि मान्छेले चाहिँ ट्रस्ट गर्दो रहेछ होइन, विश्वास भनेको कुरो ठुलो रहेछ।
विश्वास।
किन नभए हामी इन्डस्ट्रीमा सुन्छौँ नि त कति कति चाहिँ मान्छेहरूले चाहिँ पैसा पाएन, सुटिङमा हामीलाई चाहिँ राम्रो खानेको व्यवस्था भएन, हामीलाई चाहिँ बस्ने व्यवस्था राम्रो भएन भन्ने कुराहरू हामी सुन्छौँ र पैसा दिएन मेरो भन्ने कति, अब म जस्तै निर्माता सङ्घको अध्यक्ष हुँदाखेरि कतिवटा केस मैले ह्यान्डल गरेको छु होइन।
टिक्नै सकिन्छ,
मैले त तर प्रोड्युसरहरूलाई पनि आफै आफै प्रोड्युसर एसोसिएसनको अध्यक्ष भए पनि कलाकार टेक्निसियनहरूको पैसा नदिने प्रोड्युसरलाई मैले तिराएको छु कि, किनभने त्यो मेहनतको चाहिँ पारिश्रमिक चाहिँ दिनैपर्छ।
फेरि एउटा कुरा विष्णु बाबु, सम्पूर्ण बाबुहरू, अशोक बाबु र म चाहिँ एउटा कलाकार मात्रै नभएर हामी चलचित्रकर्मीहरूको हक हितको लागि पनि हामी लागि परिरहेका छौँ, सङ्घ संस्थामा लागेका छौँ, धेरै धेरै दुःख गरेका छौँ। हामी आफ्नो स्वार्थमा मात्रै हामी बाँचेका छैनौँ, अरूको लागि बाँच्नु पो बाँच्नु, आफ्नो लागि त कुकुर पनि बाँचेको हुन्छ नि।
चलचित्र विकास बोर्डको गठनको लागि दिदी त्यहाँ पुलिसले समाएर हामी होइन त्यहाँ त्यो सिंहदरबारमा जाँदा
अब त्यो कसले नाम लिन्थ्यो, बाबुले पनि नाम लिन्छ
त्यो छ। अरू
अनि मलाई एउटा खुसी के लाग्छ नि बाबु, अब यो हिरो हिरोइनलाई मात्रै मन पराउँछ भने त म त विदेश जाँदा पनि आमामा सानो सानो बच्चादेखि लिएर बुढासम्म एउटा यो कमेडियन है, हाँसी विधाको कलाकारलाई त्यो प्लस पोइन्ट रहेछ नि सबैले मन पराइदिने
होइन, एकदमै होइन। त्यो कस्तो छ भने हिरो हिरोइनको चाहिँ इमिडिएट चाहिँ फ्यानहरू हुन्छ होइन। अब दिदीहरूको कस्तो छ भने त्यो बेलादेखि अहिलेसम्मको चाहिँ मान्छे फ्यानहरू छन् जसले फेरि दिदीहरूलाई रेस्पेक्ट गर्छ कि उनीहरूको दिदीहरूलाई रेस्पेक्ट गर्ने फ्यानहरू चाहिँ कहिले पनि चेन्ज हुँदैन।
चेन्ज हुँदैन।
अब हिरो हिरोइनको फ्यानहरू चाहिँ चेन्ज भइरहन्छ, एउटा हिरो अलिकति हिट भयो भने त्यतातिर बढी।
अब फिल्मको एक्जाम्पल, अब बाबुसँग खेलेकोमा कतिवटा हिरोइन चेन्ज भयो तर हामी मात्रै छौँ, त्यही हो सबै।
रामकुमार बिसीज्यूले ट्रेलर कहिले आउँछ भनेर सोध्नुहुन्छ।
कान्तिपुर हाम्रो रेडियोबाट होइन, कान्तिपुर रेडियो लाइभबाट रामकुमार बिसीजी एकदमै धेरै धेरै धन्यवाद, तपाईँले राम्रो कुरा सोध्नुभयो। अब हाम्रो चाहिँ ट्रेलर भदौ 1 गते रिलिज हुँदैछ। अब अहिले असार 1 गते हाम्रो अर्को टिजर भनेको यही टिजरमा केही चेन्जेसहरू आउँछ, गीत पनि आउँछ। अब गीत पनि राखेर अर्को टिजर रिलिज हुँदैछ ती असार 1 गते। र हामी जेठ 31 गते हाम्रो यो फिल्मको गीत रिलिज गर्दैछौँ होइन। हामी अलरेडी प्लानमा छौँ। जेठ 31 गते गीत आउँदैछ, गीत रिलिज हुँदैछ। असार 1 गते हाम्रो चाहिँ केही अलिकति इम्प्रुभ थपिएको चाहिँ टिजर आउँदैछ र भदौ 1 गते हाम्रो चाहिँ ट्रेलर आउँदैछ। तपाईँले डेफिनेटली प्रतीक्षा गर्नुहोस् होला, दसैँमा त यो फिल्म नै रिलिज हुँदैछ होइन। त्यस कारणले हाम्रो सेड्युल यो छ, त्यो सेड्युलहरू तपाईँहरूले पनि टिपिराख्नुहोस्। र अर्को कुरो चाहिँ 31 गते हामीले जुन गीत रिलिज हाम्रो प्रोग्राम छ त्यसमा चाहिँ हामीले एउटा अडियन्सलाई पनि इन्भल्भ गर्दैछौँ। नर्मली यस्तो गीतहरू प्रिमियर सोहरूमा चाहिँ अडियन्सहरू इन्भल्भ हुँदैन, खालि फिल्म क्षेत्रको मान्छेहरूलाई मात्रै बोलाइन्छ, जर्नलिस्ट मात्रै बोलाइन्छ। तर हामीले चाहिँ अब अहिले के गरिरहेको छौँ भने दर्शक हामीले झन्डै थिएटरको क्यापेसिटी 315 छ जुन हलमा हामी गीत रिलिज गर्दैछौँ, झन्डै 100-150 जति पत्रकार जस्तो छ, 150 जति चाहिँ हामीले अडियन्स दर्शकहरूलाई हामीलाई क्विज गर्दैछौँ। हाम्रो जय भोले फेसबुक पेजमा तपाईँहरूले हेर्नुहोला, त्यो क्विज आउँछ। त्यो क्विजको विनरहरूलाई हामी इन्भिटेसन पठाउँछौँ। अनि उनीहरू चाहिँ त्यो इन्भिटेसन पाएपछि उहाँहरूलाई हामी त्यो दिन चाहिँ ठ्याक्कै चाहिँ थिएटरमै सेम डे नै पास तिनीहरू इस्यु गर्छौँ र उहाँहरूलाई चाहिँ हामी हाम्रो आर्टिस्टहरूसँग, किन फिल्मको आर्टिस्टहरू सबै हुन्छ त्यहाँ, दर्शकसँग डाइरेक्ट इन्टरेक्सन चाहिँ ती आर्टिस्टहरूको हुन्छ, उनीहरूको भेटघाट हुन्छ र प्लस मिडियासँग पनि हामी अडियन्सलाई नै बढी फोकस गर्छौँ, उनीहरूलाई कस्तो लाग्यो
देखाउने नै हामी दर्शकलाई हो,
किनभने हामीले त अब हाम्रो चिज राम्रो भनिहाल्छौँ होइन, किनभने आफूलाई आफ्नो चाहिँ लङ्गडो छोरो छ भने, छोरी छ भने पनि प्यारो लाग्छ, बदमासै छोरा छ भने पनि प्यारै लाग्छ।
बदमासै छोरा भने प्यारो,
त्यस कारणले गर्दा हामीले चाहिँ यसरी यसलाई गर्ने सोचेको छौँ। तर तपाईँहरू पनि अब काठमाडौँमा हुनुहुने दर्शकहरू अथवा काठमाडौँ बाहिर विदेशबाट त सायद तपाईँहरू आउन सक्नुहुन्न होला, आउनुभयो भने त अझ राम्रो, जेठ 31 गते होइन। तर हामी त्यो क्विज गर्छौँ, क्विजबाट हामी सेलेक्ट गर्छौँ 100-150 जना, उहाँहरूलाई चाहिँ हामी इन्भिटेसन पठाउँछौँ। जेठ 31 गते गीतको लागि तपाईँहरूले चाहिँ प्रतीक्षा गर्नुहोस् र असार 1 गते हाम्रो अलिकति परिमार्जित टिजरको प्रतीक्षा गर्नुहोस्, भदौ 1 गते तपाईँ ट्रेलरको प्रतीक्षा गर्नुहोस् र दसैँमा फिल्मको प्रतीक्षा गर्नुहोस्।
थप्दै थप्दै
अनिल केसीजीले वसुन्धरा दिदी नमस्ते, धेरै राम्रो रोल गर्नुहुन्छ हजुरले।
नमस्कार बाबु।
जय भोले एकदमै सुपर होस्। अनि दिदीको जन्म घर चाहिँ कहाँ हो यो जान्न मन लाग्यो दिदी मलाई।
म चाहिँ काठमाडौँमै हो।
अनिल केसी।
अनिल केसी।
म अनिल बाबु धेरै धेरै धन्यवाद छ बाबु, नमस्कार पनि छ है। म जन्मेको चाहिँ क्षेत्रपाटी काठमाडौँमै हो मेरो माइती। अब अहिले बुवा मुवा स्वर्गीय भइसक्यो, अहिले चाहिँ विशाल नगरमा हो। र अब जय भोले चाहिँ अब यो भोलेको देश हो, यो जय भोलेले चाहिँ एकदमै जय नै मनाउला जस्तो महसुस भएको छ। अब यो फिल्म भने कस्तो नि झुकाउने कुरा होइन, यहाँले हेरेपछि प्रत्यक्ष राम्रो नराम्रो भन्ने निर्णय यहाँले नै गर्ने चिज हो यो। कसैले यो राम्रो नराम्रो भनेर यो मेरो मिठो छ भने तर खाएपछि स्वाद थाहा हुन्छ। तर जय भोलेले चाहिँ यसपालि राम्रै टिपिकल खाना पस्केको जस्तो लाग्छ, यहाँहरूले खानुपर्छ।
अब वास्तवमा जय भोले भन्ने चलचित्र चाहिँ एउटा यस्तो चलचित्र हो जसमा चाहिँ हामीले अहिलेको एक्टरहरू जो चाहिँ वास्तवमा एकदमै स्टार होइन, एक्टर भन्छु म होइन, जसको पर्फर्मेन्स एकदमै स्ट्रङ हुन्छ, ती कलाकारहरू सम्मिलित भएको र वसु दिदी, राजाराम पौडेल, रामचन्द्र अधिकारी, सुरवीर पण्डित, अब शारदा गिरी, लक्ष्मी गिरी होइन, त्यसपछि जैनेन्द्र लामा, अब यो जेनेरेसन पनि यो फिल्ममा छ र खगेन्द्र लामिछाने, सौगात मल्ल होइन, बुद्धि तामाङको जेनेरेसन पनि छ भने स्वस्तिमा खड्काको जेनेरेसन पनि छ।
पुरानो र नयाँ मिलाएर
भनेपछि तिनवटा जेनेरेसनको चाहिँ एकदमै यो एउटा मिश्रण हो यो फिल्म। त्यस कारणले हामीले दिदीहरूको अनुभवलाई हामीले यसमा चाहिँ समेटेको छौँ, अनुभव र अभिनयलाई। खगेन्द्र लामिछाने, सौगात मल्लहरूको चाहिँ पर्फर्मेन्सलाई हामीले, बुद्धिहरूको पर्फर्मेन्सलाई हामीले समेटेको छौँ भने स्वस्तिमा खड्काहरूको अहिलेको फ्यान क्रेज र उहाँहरूको प्रतिभालाई हामीले समेटेको छौँ। भनेपछि यो फिल्ममा तपाईँहरूले यस्तो एउटा चाहिँ मिश्रण पाउनुहुन्छ जुन मिश्रणले तपाईँहरूले एकदमै चाहिँ अनुभव पनि इम्पोर्टेन्ट कुरा हो होइन, र प्रतिभा पनि इम्पोर्टेन्ट कुरा हो।
भएर तिन जेनेरेसनको कस्तो छ त यो
अनुभव प्रतिभाको मिश्रण छ क्या यो। त्यस कारणले मलाई लाग्छ म तपाईँहरूलाई निराश त पार्दिनँ, प्रतीक्षा गर्नुहोस् दसैँमा यसले केही न केही।
अब पहिला त पारेको थिएन, अहिले त झन् बाबुले 10-12 सम्म ब्रेक लिएर अनुभव लिएर छोरालाई पढाएर ल्याएर अब त अनि के कुरा गर्नु नि।
विष्णु भट्टराई भन्नुहुन्छ, मैले फर्स्ट फिल्म हेरेको बासु दिजूको साथी जति बेला म 9 वर्षको मात्र थिएँ, त्यो बेला पनि हजुर यस्तै देखिनुहुन्थ्यो अरे भन्नुहुन्छ।
अरे त्यो बाबुको नजर र बाबु साथी धेरै वर्ष अगाडिको फिल्म, त्यो पनि एकदम राम्रो सुपरहिट फिल्म हो। अब बाबुहरूको नजरमा यो आमा भनौँ कि हजुरआमा भनौँ कि दिदी भनौँ, अब दिदी भने त मेरो उमेर त बाबुले ग्वाममै 20-30 वर्ष घटाइदिइहाल्यो है।
9 वर्ष थियो साथीहरू।
त्यही त, एमा 9 वर्षको।
9 वर्ष होइन।
आमा।
अनि रतिश रोशन रिमालले भन्नुहुन्छ, तपाईँहरूलाई मैले सानैदेखि फिल्महरूमा देखेको हजुरको काजीबाको जुठेको भूमिकाको मलाई गहिरो सम्झना ताजै छ अरे। मेरो पूर्ण सम्मान छ वसुन्धरा भूषाल दिदी and Ashok Sharma, you are great गरे। तपाईँहरूको ठुलो योगदान छ नेपाली इन्डस्ट्रीमा। I know very well, keep it up, great work, God bless you गरे। जय भोलेको जय होस्, बधाई बधाई र शुभकामना, लभ you lots.
ओ my God. हस्, thank you बाबु है। बाबुलाई धेरै धेरै आशीर्वाद छ। जसरी हामीलाई माया गरिदिनु भएको छ त्यसरी
रितिश रोशन।
Ratish.
नै बाबुको हरेक कार्य सफल भएर जाओस्। बाबु जय भोले नै सफल होस्। बाबुले अवश्य समय मिलाएर हेर्नुपर्छ जय भोलेलाई।
रतिश भाइले एकदमै thank you very much होइन।
Ratish बाबु
मेरो त्यो जुठेको क्यारेक्टर एकदमै पपुलर थियो, टाढाको बस्ती भन्ने सिरियल हो होइन।
अनि त ल त्यो पनि हेरेर रहेछ आमा,
अनि त्योभन्दा अगाडि दीपक थापा भनेर त्यो चक्रव्यूहको त्यो रोलहरू एकदमै अप्रिसिएट गरेको थियो मान्छेहरूले, त्यो सम्झिनु भएको रहेछ, thank you very मच.
थाहा छ बाबु, टप भिलेन हो नि बाबु होइन। हजुर, कस्तो खुसी लाग्यो।
अब यी सबै अनुभवको एउटा मिश्रण हो जय भोले होइन, तिनवटा जेनेरेसन यसमा इन्भल्भ छ। त्यस कारणले डेफिनेटली हाम्रो प्रयास त एकदमै यसलाई बेस्ट बनाउने नै छ र कोसिस पनि अझ पनि गरिरहेछौँ। तर हामीलाई एउटा कन्फिडेन्स चाहिँ के छ भने हामी दर्शकलाई निराश चाहिँ पार्दैनौँ।
पार्ने कुरा पनि छैन बाबु है, पार्नै हुँदैन।
त्यही त त्यो
धेरै चाहिँ एकदम सानदिएर धेरै एड मात्रै गर्नु हुन्छ र भोलि फिल्म गरेर फ्यास हुन्छ, बर्बाद हुन्छ।
हो, किनभने अब खगेन्द्र लामिछाने एउटा राम्रो राइटर हो, एक्टर मात्रै होइन राम्रो राइटर पनि हो, उहाँकै कथा हो यो होइन।
अनि
त्यसले गर्दाखेरि डेफिनेटली हामीले जुन चाहिँ हाम्रो कम्पनीले जुन सब्जेक्ट चुज गरेको छ, जुन कलाकारहरू चुज गरेको छ, जुन टेक्निसियनहरू चुज गरेको छ, डेफिनेटली धेरै सोचेरै गरेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एउटा चाहिँ निराश नहुनु पर्दैन, त्यो किसिमको चलचित्र जय भोले हुन्छ भन्ने मलाई विश्वास छ। अब यो अहिले त विश्वास मात्रै हो, तर तपाईँलाई त्यो विश्वासलाई यथार्थमा परिवर्तन चाहिँ हामी फिल्म रिलिज गरेपछि गर्छौँ होइन दिदी?
निराश यथार्थ परिवर्तन छ।
युवराज सन्जेलले दर्शन नमस्ते दिदी, आरामै हुनुहुन्छ नि? हाल म मलेसियाबाट लाइभ हेर्दैछु, जय भोले भन्नुभएको छ।
ल बाबु आरामै छु म है।
के अरे
मलेसियादेखि पनि
युवराजले
युवराज।
बाबु यसरी कन्ट्याक्टमा आउनुभयो बाबु। अब जय भोलेमा अवश्य पनि हेर्नु होला, एउटा सानै भए पनि अचार जस्तो सम्झेर हामी खाँदा मासु भात जे खाए पनि अचार भयो भने खल्लो हुन्छ। हुन त मैले आफ्नो रोललाई टप भने होइन, चुटुक्क आउँछु चुटुक्क जान्छु, तर बाबुहरूलाई मनपर्छ मेरो रोल।
र अब नेक्स्ट विकबाट चाहिँ हामी थर्सडे लाइभमा आउँदैछौँ होइन, यो पनि हाम्रो दर्शकहरूलाई हामीले भनिदिइराखौँ। अब नेक्स्ट विकबाट चाहिँ हामी थर्सडे 6, 6:30 को बिचमा आउँछौँ।
अब समय परिवर्तन भयो।
अलिकति समय पनि चेन्ज भयो किनभने अब दिन पनि लामो छ, अनि अलिकति शनिबार चाहिँ अब धेरै जसो आफ्नो त्यही त शनिबार चाहिँ अब धेरै जसो आफ्नो पारिवारिक चाहिँ भेटघाटमै बढी जान्छन् कलाकारहरू पनि, अब शनिबार एक दिन फुर्सद पाउँछन् धेरैले होइन।
हजुर, आज म कसरी कुदेर आएँ। हजुर हुन्छ, भेटघाटमा जानुपर्छ। हजुर हजुर, त्यो
त्यस कारणले गर्दा हामीले अब बिहिबार, अब अर्को हप्तादेखि बिहिबार हामीले 6:30 अथवा 6, 6:30 हामी अब हाम्रो फेसबुक पेज मार्फत हामी टाइम पनि डिक्लेयर गरिहाल्छौँ। र हाम्रो चाहिँ जो लाइभमा आउने दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई एउटा सूचना पनि माग्नु होला अर्को हप्तादेखिको यहीँबाट।
हजुर, यहीबाट। हजुर,
हाम्रो रामकुमार विशिजोले ट्रेलरको बारेमा सोध्नु भएको थियो। हस्, जानकारीको लागि हजुरहरूलाई धन्यवाद र जय हो भोले, सुपर डुपर हिट हुन्छ, जय भोले भन्नुभएको छ।
ए ल बाबु,
रामकुमार विशीजी, thank you very much.
उहाँको आशीर्वाद लागोस्।
तपाईँको आशीर्वाद लागोस्, तपाईँ जस्तै अरू तपाईँको सँगैका साथीभाइहरू सबै नेपाली दर्शककै आशीर्वाद लागोस्। हामी हाम्रो कमिटमेन्टमा एकदमै स्ट्रङली हामी कमिटेड छौँ र तपाईँहरूलाई हामी भनेको डेटमा, जुन डेट मैले अहिले भनेको छु त्यो डेटमा त्यो चिजहरू आउँछ। र तपाईँले त्यसपछि हामीलाई त्यो ट्रेलर गीत अब आएपछि तपाईँले हामीलाई त्यसको रियाक्सन पनि दिनु होला, किन हाम्रो यो लाइभ त फिल्मको रिलिजसम्म चलिरहन्छ होइन।
हो, चलिरहन्छ,
तपाईँले त्यो रियाक्सनहरू पनि हामीलाई दिनु होला, किनभने तपाईँहरूको फिडब्याक एकदमै इम्पोर्टेन्ट हुन्छ, हामीलाई त्यसलाई सुधार्नलाई पनि इम्पोर्टेन्ट हुन्छ र त्यसमा हामीले अलिकति त्यसलाई परिमार्जन गर्न पनि हामीलाई त्यो इम्पोर्टेन्ट हुन्छ।
एकदमै आवश्यक छ।
त्यस कारण यसरी नै तपाईँहरू हामीसँग लाइभमा जोडिराख्नु होला, तपाईँहरूको सुझाव सल्लाहहरू हामीलाई दिइराख्नु होला। राम्रो नराम्रो जे छ फ्रेङ्कली भन्नुभयो भने चाहिँ हामी रिसाउँदैनौँ।
भन्नुपर्छ, रिसाउने कुरै छैन बाबु,
हामी किन रिसाउँदैनौँ भन्दाखेरि त्यसले हामीलाई सुधार्नलाई मौका दिन्छ।
फेरि सुधार्ने।
किनभने हामी जस्तै मेरो त के छ भने दिदी, म फिल्म जस्तै अहिले मैले टिजर रिलिज गरेपछि पनि म र छोरा हामी हलमा गयौँ कि टिजरको रियाक्सन हेर्न, कस्तो कस्तो रियाक्सन, कुन कुन हलमा मल्टिप्लेक्सको अडियन्सले के रियाक्सन गर्दो रहेछ, अब एभेन्जर्स इङ्ग्लिस फिल्म हेर्ने अडियन्सको रियाक्सन के छ होइन, त्यसपछि शत्रु गते हेर्नेको रियाक्सन के छ, हिन्दी फिल्म हेर्नेको रियाक्सन के छ, मल्टिप्लेक्समा, सिङ्गल थिएटरहरूमा पनि सिङ्गल थिएटरको अडियन्सको रियाक्सन के छ, हामीले त्यो सबै रियाक्सनहरू बटुलेको छौँ होइन।
ए बाबा, ए बाबा, हजुर के छ? हो,
किन त्यसले चाहिँ के थाहा हुन्छ भने दर्शकलाई कुन चिज मनपर्छ, कुन मन पर्दैन, त्यो कुराहरूलाई हामीले फेरि अब ट्रेलरमा त्यसलाई करेक्सन गर्न सक्छौँ होइन।
मनपर्छ, हो, कस्तो स्वाद मनपर्छ। सक्छ।
ट्रेलर आउँदैछ भदौमा, त्यति बेला हामीले त्यो चिजहरूलाई करेक्सन गर्न सक्छौँ। र फिल्म पनि मोस्टली म पहिल्यैदेखि नै ट्रक ड्राइभरदेखि नै आफूले बनाएको फिल्म रिलिज गरिसकेपछि म थिएटरमा एकदमै हेर्न जान्छु कि, किन दर्शकसँग बसेर हेऱ्यो भने मात्रै थाहा हुन्छ क्या दर्शकले कहाँ रमाइलो मान्दो रहेछ, कहाँनिर चाहिँ उनीहरूलाई बोर फिल हुँदो रहेछ, यो कुराहरू एकदमै चाहिँ थाहा हुन्छ क्या।
हो, धेरै दुःखले बनाएको छ, थाहा हुन्छ, हुन्छ। हो, त्यो एकदमै कस्तो राम्रो।
त्यो कुरो नभए नर्मल टाइममा थाहा हुँदैन। त्यस कारणले म अरू नेपाली फिल्महरू पनि धेरै हेर्छु।
हजुर,
म त प्रायः जसो छोड्दिनँ नेपाली फिल्महरू, किन कस्तो बनिरहेछ, के बनिरहेछ, कस्तो फिल्ममा मान्छेले इन्जोय गर्छ, कस्तोमा गर्दैन भन्ने कुराहरू।
हो, त्यो हेर्दै
म यो प्रिमियर सोहरूमा जानु बढी रुचाउँदिनँ, हलमै जान्छु म, दर्शकसँगै हेरेर आउँछु क्या फिल्म, सबै फिल्महरू दर्शकसँग हेर्दाखेरि चाहिँ मेकर भए हुनाले, किनभने हाम्रो मेन सोर्सै त्यही हो, दर्शकको रियाक्सन नै हाम्रो सोर्स भए हुनाले
रुचाउनु भयो। ए, हलमा जाने भयो, कति रमाइलो। हो, त्यही हो। अब कुन सिनमा कति बोर मान्छ, कुन सिनमा रमाइलो थपडी बज्छ है।
हो बच्छ।
हो,
अनि कुन सिनमा मान्छे कहिलेकाहीँ यस्तो हुन्छ नि, हामीले थाहा नपाएको कुरामा पनि दर्शक रमाइलो मानिरहेको हुन्छ क्या।
थाहा हुन्छ। हो,
हो, यस्तो चिजहरूको ज्ञान हुन्छ क्या, जति फिल्म हेऱ्यो उति ज्ञान हुन्छ र त्यो ज्ञान दिने काम चाहिँ दर्शकले गर्छ क्या।
ज्ञान हुन्छ।
त्यस कारण दर्शक भनेको सबभन्दा ठुलो कुरो हो।
भगवानै हो नि हामी कलाकार त।
त्यस कारण तपाईँहरूको सजेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। अब मेरो जस्तै यो गीत टिजरकोमा तपाईँहरूले धेरै कमेन्ट्सहरू आइसकेको छ, धेरैले तपाईँहरूले म सजेसन गर्नुभएको छ, धेरैले राम्रो मान्नु भएको छ होइन।
ए,
जस्तै अब हाम्रो चाहिँ टिजरको अहिले भ्युवर्स भनौँ न, कान्तिपुर रेडियो फेसबुक पेजमा झन्डै 4 लाख 15-20 हजार भएको छ।
पुगिसक्यो।
अनि यता हाम्रो चाहिँ OSR digital, जसले हाम्रो डिजिटल राइट लिएको हाम्रो कम्पनी छ, उहाँ त्यहाँ चाहिँ हाम्रो 4,50,000 जस्तो पुग्यो होला अहिले होइन। भनेपछि करिब करिब 9 लाख दर्शकले टिजर हेरिसकेको छ होइन, यो हाम्रो चाहिँ युट्युब मार्फत। अब थिएटरहरूमा त त्यस्तै लाखौँले हेरिसकेको छ होइन। त्यो रियाक्सनहरू हामीले पाएको छौँ। त्यस कारणले अब हामीले ट्रेलर बनाउँदाखेरि त्यसमा अब के, किन गीत त अब हामीले सुटिङ गरिसकेका छौँ होइन, त्यसलाई त एडिटिङमा अलिक परिमार्जन गर्ने मात्रै हो।
ल,
अब ट्रेलर बनाउँदाखेरि हामीलाई अझ त्यसले त्यो टिजरमा आएको रियाक्सनको ट्रेलरमा इफेक्ट देखिन्छ होइन। त्यस कारणले दर्शकको चाहिँ रियाक्सन, उनीहरूको फिडब्याक चाहिँ इम्पोर्टेन्ट नै हुन्छ।
फिडब्याक चाहिन्छ।
त्यो फिडब्याक दिन चाहिँ एकदमै नडराइकन, के अरे मलाई चित्त दुख्छ, दिदीलाई चित्त दुख्छ भनेर नसोचिकन तपाईँहरूले फ्रेङ्कली भने हुन्छ, हामी सच्याउँछौँ।
त्यही उहाँहरूले औँलाइदियो भने हामीले त्यसलाई सुधार गर्न सक्छौँ।
हो,
अनि एउटा कुरा मलाई अब बाबु प्रड्युसर पनि डाइरेक्टर पनि, अब यो खालि अमेरिका, अस्ट्रेलिया, जापान मात्रै नभएर जहाँ जहाँ चाहिँ हाम्रो नेपाली छोराहरू छोरीहरू काम गर्न गएका छन् होइन, गल्फ कन्ट्रीहरूमा, त्यस्तोमा पनि लगेर देखाउने चाहिँ गर्नुपर्छ।
होइन, अब जस्तै त्यो अरब कन्ट्रीहरूमा पनि जान्छ, जस्तै कतारमा जान्छ होइन।
मलाई चाहिँ त्यस्तो लाग्छ। हो,
अब साउदी अरेबियामा त हलै छैन, सिनेमा हलै छैन, तर अहिले चाहिँ अब भर्खर चाहिँ स्टार्ट भएको छ, तर महिनामा एकचोटि मात्रै फिल्म देखाउने के के सिस्टम छ त्यो पनि होइन।
छैन छैन। अन्त हाम्रो दर्शक भनेकै उहाँहरू हो।
हो, त्यस कारणले चाहिँ अब अहिले त अब धेरै नै विदेशमा पनि नेपाली चलचित्रहरू नेपाल सँगसँगै रिलिज हुने सिस्टम स्टार्ट भइसकेको छ होइन।
भइसक्यो। ए, त्यो एकदम राम्रो
त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा राम्रै पोजिटिभ साइन नै हो।
भयो।
राजन भट्टराईजीले दाई दिदी नमस्कार, म दुबईबाट है, अशोक दाई किन दुब्लो हुनुभएको भनेर सोध्नु भएको छ।
ए, अरे
अनि पछि एउटा अझै क्वेसन उहाँले के थप्नु भएको छ भने, हो दाई म पनि होटेलको कुक हुँ, सो आफूले बनाएको खानाको कस्तो फिडब्याक आउँछ भनेर म पनि गेस्टको टेबलमै जाने गर्छु र आफ्नो कमजोरी बुझ्ने गर्छु भनेर भन्नुभएको छ राजन भट्टराई।
कस्तो राम्रो, कति राम्रो,
राजन भाइ, thank you very much. तपाईँले एकदम राइट वेमा तपाईँ हुनुहुन्छ, किनभने तपाईँले आफ्नो चाहिँ जबप्रति, आफूले गर्ने कामप्रति कमिटेड हुनुहुन्छ, वफादार हुनुहुन्छ।
कस्तो राम्रो, कति राम्रो। वफादारी,
त्यसले डेफिनेटली तपाईँले चाहिँ त्यो जसले तपाईँको खाना खाइरहेछ उसको फिडब्याक जतिको इम्पोर्टेन्ट, त्यो जतिको ठुलो एजुकेसन, त्यो जतिको ठुलो चाहिँ के अरे टिप्स केही पनि हुँदैन।
रियाक्सन के छ, कसरी स्वाद,
र तपाईँले त्यो गरिराख्नु भएर चाहिँ एकदम खुसी लाग्यो मलाई। म पनि त्यो एकदमै म्याक्सिममै गर्छु त्यो। म आफ्नो फिल्म मात्रै होइन, अरूको फिल्म पनि हेर्छु, हेर्दाखेरिको दर्शकको रियाक्सनहरू पनि बुझ्छु होइन।
अर्को नि हेर्नुहुन्छ। हो,
त्यो एकदमै राम्रो कुरा हो। तपाईँले चाहिँ अब दुब्लाको कुरोमा चाहिँ के छ भने, अब भगवानको कृपाले अब दिदीलाई तपाईँले जति स्वस्थ देखिराख्नु भएको छ होइन, भगवानको कृपाले अहिलेसम्म मलाई कुनै पनि रोग चाहिँ लागेको छैन।
अब फेरि
जस्तै नर्मल्ली ब्लड प्रेसर, सुगर, त्यो कोलेस्ट्रोल हाई, अब यो के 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 भन्ने छ, यस्तो चाहिँ छैन। तर म चाहिँ एकदमै सिम्पल, अब जस्तै अहिले म अहिले भेजिटेरियन छु होइन, र अब जाँड रक्सी नखाएको चाहिँ 23औं वर्ष भइसक्यो होइन, अब अरू कुनै पनि चिज त्यस्तो छैन होइन।
शाकाहारी,
र म नियमित रूपमा बिहान एक्सर्साइज गर्छु र एक्सर्साइजमा पनि म जिम सिम गर्दिनँ, म एक्सर्साइजमा पनि योग प्राणायामहरूलाई बढी फोकस गर्छु।
दिदीभाइमा कति फरक रहेछ, म फेरि एक्सर्साइजै गर्नु भ्याउँदिनँ, बिहानदेखि दौडेर कति राम्रो।
योग र प्राणायाम मेरो एकदमै एकदमै मनपर्ने कुरा हो। मैले त्यो बिहान चाहिँ म एभ्री डे गर्छु।
ए
अब खानेकुराहरूमा कन्ट्रोल छ, अब जे पाए त्यही खाइन्न होइन। त्यस कारणले गर्दाखेरि तपाईँले पहिलाको मलाई देखिरहेको मान्छे भन्दा अहिले दुब्लाएको चाहिँ स्वाभाविक हो, तर म
हेल्दी हो बाबु, हेल्दी।
दुब्लो भयो भनेर तपाईँ चिन्ता चाहिँ नगर्नुहोस् प्लिज। म दुब्लाएको कारण त्यो कति माया गर्न खुसी लाग्यो, thank you very much.
कति माया गर्ने रहेछ त बाबुलाई। हजुर,
म दुब्लाएको कारण चाहिँ अरू कुनै कारण होइन, म चाहिँ आफ्नो हेल्थलाई एकदमै मेन्टेन गर्नु, किनभने तपाईँहरूलाई अझै मैले 10औँ वर्ष, 20औँ वर्ष, 25औँ वर्ष होइन, अझै तपाईँहरूलाई राम्रो राम्रो फिल्म बनाएर दिनु छ होइन।
हेल्थ बनाएर बनाएर आमै दसौँ मात्रै त 50औँ वर्ष।
त्यस कारणले म स्वस्थ हुनु एकदम जरुरी छ। मेरो स्वस्थताको कामना पनि गर्नु होला। Thank you.
Vishnu भट्टराईजी भन्नुहुन्छ, thank you Ashok sir, हजुरले मेरो गिफ्ट पठाइदिनु भएछ भनेर भन्नुभएको छ।
ए के गिफ्ट पठाइदिनु भयो?
धेरै दिनदेखि गर्नुभएको कन्टेस्ट।
ए होइन, हाम्रो त्यहाँ कन्टेस्ट हुन्छ कि, कन्टेस्टमा जित्नेलाई हामी गिफ्ट दिन्छौँ क्या।
ए
ल विष्णु भाइ, thank you very much, पाउनुभयो तपाईँले त्यो इन्फर्मेसन हामीलाई दिनुभयो।
बधाई छ है बाबुलाई।
हामीले भर्सक हाम्रो चाहिँ इन्टेन्सन चाहिँ दिने नै हुन्छ होइन।
हो,
अब केही कथाङ्क कदाचित कसैसँग सम्पर्क नभएर, किन अब जस्तै एकजना हाम्रो विष्णु भट्टराईजी त उहाँ विदेशकै होइन, साउदीमा हो नि,
साउदीमा
साउदीमा।
हो उहाँले जित्नु भएको थियो क्या अस्ति नै।
ए साउदी पठाइदिनु भयो
होइन, उहाँको आफन्तलाई हामीले चाहिँ उहाँको चाहिँ ऊ मागेको थियौँ, तपाईँको यहाँ नेपालमा कोही छ भने त्यहाँ हामी यो चाहिँ गिफ्ट होइन, ठिकै छ, ठिकै छ, गिफ्ट हामी पुऱ्याइदिन्छौँ भनेर होइन भनेको थियौँ र हामीले पुऱ्याइदियौँ।
जिम्मा लगाइदिनु एड्रेस। बाबु अलि यता आउनु पऱ्यो बाबु।
त्यस कारण उहाँले पायो भनेर thank you very much Vishnu भाइ।
एलेक्स रोकाजीले भन्नुभएको छ, दर्शन दिदी धेरै पछि देखेँ खुसी लाग्यो भन्नुभएको छ।
हस्, धन्यवाद। अब फिल्ममा त आइरहेको छु, तर यसरी फेस टु फेसै भन्नु पऱ्यो नि। अब कस्तो प्रविधि होला, बाबुहरू कहाँ यहाँ यसरी टुप्पो टुप्पो बोल्न पाइएछ, त्यहाँ सुन्न पाइएछ।
होइन
नन्दराज नेउपानेले अशोक दादा, किरण दिदी, म एक मुष्ट नमन, म हाल मलेसियाबाट हजुरको लाइभ हेर्दैछु, जय शम्भु जय भोले भन्नुभएको छ।
आम्मा ल
नन्दराज नेउपाने।
नन्दराज नेउपाने भाइ, thank you very much होइन, तपाईँले सम्झिनु भयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। अब जस मलेसियामा पनि हामीले फिल्म देखाउने नै छौँ पक्कै, किनभने त्यहाँ धेरै नेपालीहरू छन् होइन, उहाँहरूलाई पनि इन्ट्रेस्ट छ हेर्नलाई, डेफिनेटली हेर्नुहोस्।
लानै पर्छ।
तर तपाईँहरू एभ्री विक हाम्रो कान्तिपुर चाहिँ रेडियो को फेसबुक पेज र हाम्रो ट्रिडेन्ट हाम्रो ले ट्राइडेन्ट कन्सर्नले चाहिँ यो जय भोले पेज जुन चाहिँ अपरेट गरिरहेछ, त्यसबाट तपाईँले जय भोले पेज, कान्तिपुर रेडियो पेजलाई लाइक गर्नुहोस्,
ट्राइडेन्ट
ए
तपाईँ त्यसको ऊ बन्नुहोस्। अनि हाम्रो एभ्री विक तपाईँले हाम्रो एक्टिभिटिजहरू चाहिँ त्यसमा देख्न पाउनुहुनेछ।
देख्न पाउनुहुन्छ।
अनि OSR digital चाहिँ हाम्रो डिजिटल पार्टनर हो। तपाईँले OSR डिजिटलबाट हाम्रो चाहिँ फिल्मको टिजरहरू, अब यो प्रोग्रामहरूको एडिटेड भर्सनहरू होइन, त्यसपछि आएर तपाईँको गीत, भोलि गएर ट्रेलरहरू, यो सबै चिजहरू तपाईँहरूले चाहिँ हेर्न पाउनुहुनेछ। यसमा तपाईँहरू चाहिँ जस यो पेजहरू, यो OSR digital को सब्सक्राइब बन्नुहोस्। अनि कान्तिपुर रेडियो र हाम्रो जय भोले फेसबुक पेजलाई लाइक गर्नुहोस् होइन, अनि सब्सक्राइबै गर्नु परेन, त्यो गऱ्यो भने तपाईँले धेरै इन्फर्मेसनहरू पाउनुहुन्छ।
पेजलाई लाइक गर्ने, सब्सक्राइब पनि गर्नु पर्यो।
अब हाम्रो दिदी हाम्रो 5:30देखि 6:30 चाहिँ हाम्रो टाइम ठ्याक्कै भयो होइन।
सिधो। ए
अब दिदीले यसलाई वाइन्ड अप गरिदिन्छ।
एउटा नमस्कार पनि आइसकेको रहेछ।
ए
अनुप जीसीले दिदी र दाईलाई नमस्ते भन्नुभएको रहेछ लास्टमा।
ल नमस्ते बाबु है। हामीहरू अब चाहँदा चाहँदा पनि समयले चाहिँ बाटो काटिसक्यो, त्यसकारण चाहिँ अब जानुपर्छ। यहाँहरू सबैलाई आशीर्वाद, यहाँहरू जुन जुन ठाउँमा बस्नु भएको छ राम्रो प्रगति हुँदै जाओस्, उन्नति हुँदै जाओस् बाबुहरूको है, ती आशीर्वाद दिँदै जय भोले भन्दै बिदा लिन चाहन्छु। जय भोले।
जय भोले।